जस्तै तपाईँको अहिले विवाद आइरहेको कुरा के, जस्तै तपाईँको बक्सी हुँदैन भनेर तपाईँले अस्ति एउटा इन्टरभ्यू दिनुभयो हाम्रै च्यानल मार्फत, त्यो भिडियोमा चाहिँ मिलियन भ्युज आइरहेको छ, भाइरल हुनु भइरहेको छ। तर किन कसरी भाइरल हुनुभएको छ भने तपाईँलाई आफूलाई पनि थाहा भयो होला। तपाईँले एउटै शब्द भन्नुभएको थियो, बक्सी हुँदैन भनेर। साँच्चीकै बक्सी हुँदैन? बक्सी नहुने नै हो कि, अथवा बक्सी तपाईँले भन्यो भने पछि गएर मलाई अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले बक्सी हुँदैन भन्नुभयो कि के कारणले चाहिँ बक्सी हुँदैन भन्नुभयो?
यस्तो हो, हाम्रो पुर्खौँदेखि बाउबाजे, अब हजुरबा हजुरआमा बाउबाजेहरूले एउटा गरिब दुखी असहाय बोल्न नसक्ने, अब घरमा दुःख कष्ट गरेर खानुपर्ने, इच्छा खानलाई पनि गाह्रो हुने, धाउधाउ मेहनत, पहिलाको मान्छेहरू त्यही त हो नि, दुःख कष्टमा हुन्थे। त्यस्तो बेलामा त्यस्तो प्रथामा चाहिँ अलि असहाय गरिबहरूलाई चाहिँ बोक्सी भनेर आरोप लाउँथे, आरोप लाउने चलन थियो है।
आरोप लाउने चलन थियो।
मैले बोक्सी मान्छेलाई बोक्सी भन्न मिल्दैन है, मान्छेलाई बोक्सी भन्न मिल्दैन, तर बोक्सी ज्ञान प्राप्त भएर, बोक्सी ज्ञान सिकेर, बोक्सी ज्ञानलाई चाहिँ अगाडि बढाएर चाहिँ मानवहरूलाई दुःख दिने, जस्तो कमेन्टमा पढिरहनु भएको छ नि, मलाई थाहा छ म बिरामी भएको छु, भोग्नेलाई थाहा हुन्छ माताजी भनेर कतिले भन्नुभएको छ नि, हो त्यस्तै भोग्ने जस्तो बोक्सीको ज्ञान चलाएर चाहिँ मान्छेलाई दुःख दिने, कष्ट दिने, बाधा दिने, रोउने, कराउने, छोप्ने, मुर्छा पर्ने होइन, यी चिजहरूले दुःख दिने भएर नै हजुर झाँक्री भएका हौँ, माता भएका हौँ।
भएर नै हजुरहरू झाँक्रीहरू हुनुहुन्छ।
जस्तो म दैविक ज्ञान चलाउँछु, म भगवान् होइन नि त, एउटा माताको रूप पो दिनुभयो त, तर म भगवान् नै त बनिनँ नि। त्यस्तै मान्छेलाई भगवान् भन्नु मिलेन, तर भगवान्को दर्जाले पूजा गर्न मिल्यो, एउटा नाम दिन मिल्यो। मान्छेले नराम्रो ज्ञान चलाउँछ, डाकिनी साकिनी राकिनी भूतको ज्ञान चलाउँछ, तर मान्छेलाई बोक्सी भन्न मिलेन, तर ज्ञान मान्छेले नै चलाउने हो। पोजिटिभ ज्ञान पनि मान्छेले नै चलाउने हो, जस्तो देवी देवताको नेगेटिभ ज्ञान पनि मान्छेले चलाउने हो।
माता बन्नको लागि तपाईँले चाहिँ के गर्नुभयो त्यो खुलाइदिनुहोस्।
भगवान्ले जे जे आदेश दिनुभयो मैले त्यतै गरेँ। मेरो इच्छाले, मैले चाहेर, मेरो रहरले मैले केही पनि गरिनँ। जे जति मलाई ब्रह्माण्डबाट एउटा आदेश आयो, एउटा शक्ति आयो, एउटा ज्ञान आयो, एउटा मन्त्र आयो, त्यो ज्ञानलाई मैले सिद्धि गरेँ, त्यो आदेशलाई पालना गरेँ, मैले ध्यान गरेँ, जप गरेँ, मैले होम होमादि गरेँ। आफ्नो ज्ञान कसरी सिद्धि हुन्छ, भगवान्ले कस्तो कसरी सिकाउनु भयो, गुफामा जाऊ भन्नुभयो, गुफामा गरेँ, खोलाको किनारमा बसेर गरेँ, 14 वर्षसम्म तपस्या गर भन्नुभयो, 14 वर्षसम्म तपस्या गरेर आज केही ज्ञान सिद्धि गरेर म माता भएको हो। त्यसै माता भएको
हो, मैले जोड्नु खोजेँ यहाँनिर हो। जस्तै तपाईँले 14 वर्ष तपस्या गर्नुभयो नि, एउटा तपाईँको ज्ञान प्राप्त गर्नको लागि 14 वर्ष तपस्या गर्नुभयो। 14 वर्ष तपस्या गरिराख्दाखेरि तपाईँको ज्ञान त हामीलाई सुनाउन मिल्दैन होला होइन, तर तपाईँले 14 वर्ष तपस्या गरिराख्दाखेरि कतिको कठिनाइ भोग्नु पर्यो अथवा कतिको दुःख कष्टहरू चाहिँ भोग्नु पर्यो?
दुःख कष्ट त धेरै भोग्नु पर्यो, किनभनेदेखि मैले 35 दिनसम्म त पानीमा तपस्या गरेँ, 35 दिनसम्म पानीमा तपस्या गरेँ।
ए
दुबोको झोल खाएर, बेलपत्र खाएर, अन्न खाइनँ, एउटा एक सरो कपडामा मलाई के दिन के रात भन्ने भएन। त्यसमा 35 दिन तपस्या गर्दाखेरि 24 घन्टामा 3 घन्टामा पानीबाट उत्रिन्थेँ, अरू भनेको पानीमै बसेर मैले तपस्या गरेँ। त्यसरी ज्ञान हासिल गरेको हो। त्यो पनि भक्तजनहरू मूर्ख हुनुहुन्न, पहिला हस्पिटल नै जानुहुन्छ, हस्पिटलबाट बिरामी नभएर नै हामी कहाँ आउने हो होइन।
हजुर
हस्पिटलबाट बिरामी नभएर हस्पिटलमा लाखौँ लाख सिद्धाएर घर जग्गा सबै बेचेर हस्पिटलमा उपचार गरेर नसकेर अब के गरेर हुन्छ त, बाँच्नु त पर्यो भनेर थोरै आशा लिएर हामी कहाँ आउनु भएको हुन्छ। त्यस्तो बिरामीहरूले नयाँ जिन्दगी पाउनु भएको छ।
हजुर।
भनिसकेपछि त धामी झाँक्री माता भनेको के हिसाबले बुझ्नुपर्छ भने दोस्रो डक्टर हो। पहिलाको हाम्रो पुर्खाको पालामा धामी झाँक्रीको बडै प्रविधिबाट, आयुर्वेदिक प्रविधिबाट, जडीबुटी प्रविधिबाट यही झारफुक गरेरै सबै बिरामीहरू निको हुने सबै पुर्खाहरू चलि नै राखेको होइन र। अहिले आएर मात्रै धामी माताहरू छ्यापछ्याती भएको होइन नि, यो त पहिलेकै हाम्रो हिन्दू धर्मकै एउटा प्रथा हो नि त माता धामी। तर यसलाई चाहिँ मान्छेले कसरी सोध्दै भनेदेखि कमाइ खाने भाँडो, कमाइ खाने भाँडो पनि बनाएका छन्, सोचेको पनि त्यस्तै हो, तर राम्रो गर्नेलाई चाहिँ ठाउँ छैन।
शक्ति छ भन्नुहुन्छ, तर शक्ति चाहिँ के छ ल भनिदिनुहोस्।
शक्ति दुई प्रकारका हुन्छन्, एउटा देखाउन सक्ने शक्ति, एउटा देखाउन नसक्ने शक्ति। पहिला सुन्नुहोला, सबैजनाले सुन्नुहोला।
देखाउन सक्ने शक्ति भनेको डोला सोला बनाएर, बोडीसोडी बनाएर, अब कुनै वस्तुहरू चिजहरू उचाल्ने, प्रदर्शन गर्ने, गएर कुट्ने, पिट्ने, धम्काउने, तर्साउने, मै हुँ भन्ने शक्ति देख्ने शक्ति हुन्छ। त्यो शक्ति ममा छैन। म कसैले कुट्न जान पनि सक्दिनँ, धम्काउन पनि सक्दिनँ, ए म कुनै चिज वस्तु गरौँ उठाएर प्रदर्शन गर्न सक्दिनँ। त्यो भनेको देख्न सक्ने, प्रत्यक्ष देख्न सक्ने शक्ति भयो। ममा भनेको अदृश्य शक्ति, अद्भुत शक्ति, अनगिन्ती शक्ति, देखाउन नसक्ने शक्ति, मतलब महसुस गर्न सक्ने शक्ति, बुझ्न सक्ने शक्ति छ। त्यो शक्ति के हो भनेदेखि एउटा भौतारेर हिँडेको व्यक्तिलाई एउटा सद्मार्ग दिएको छु, बोल्न नसक्ने व्यक्तिलाई एउटा ज्ञान मन्त्र तन्त्रद्वारा बोली फुटाइदिएको छु।
बोलिदिनु भएको छ।
सन्तान नभएर दुःख कष्ट भएकोलाई एउटा सन्तानको मार्ग आमासँग ज्ञान मन्त्र आफ्नो शक्तिले त्यो दिएको छु। हिँड्न नसक्ने हिँड्न सक्ने एउटा वातावरण बनाइदिएको छु। जस्तो मैले अघि पनि भने, कति ठुल्ठुला व्यक्तिहरू आउनुहुन्छ, कलाकार, सेलिब्रेटीदेखिबाट लिएर डक्टरहरूदेखिबाट सबै आउनुहुन्छ है। म कुन पेसा गरौँ, व्यापार बिजनेसका ठुल्ठुला व्यक्तिहरू आउनुहुन्छ, मलाई कुन व्यापार गर्दाखेरि भयो, मलाई यो व्यापारमा यस्तो घाटा भइरहेको छ, लौ न यस्तो गरिदिनु कति भनेर आउनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। मेरो म शान्ति सेना जान मिल्छ मिल्दैन, मेरो पद हुन्छ हुँदैन, मेरो सदा हुन्छ हुँदैन, मेरो अब के हुन्छ कस्तो हुन्छ भनेर आउनुहुन्छ, रुँदै आउनुहुन्छ, छोप्दै आउनुहुन्छ, देवी देवता म चढेँ भनेर कामदै आउनुहुन्छ। सबै मैले यी चिजहरू गरिराखेको छु। भनिसकेपछि तपाईँले कस्तो खालको शक्ति खोज्नु? यो शक्तिहरू अदृश्य शक्ति हुन्, अनगिन्ती अथाह शक्ति छ ममा, तर महसुस गर्न सक्नु पर्यो, महसुस गर्न सक्नु पर्यो। मैले देखाउँदै पनि आइरहेको छु, सेवा गर्दै पनि आइरहेको छु, त्यो बुझ्न सक्नु पर्यो। ममा शक्ति छ, म यो दाबी गर्न सक्छु, शक्ति देखाएको पनि छु। कसैले शक्ति छैन भनेर भन्नुहुन्छ भनेदेखि मैले गरेका सेवाबाट चाहिँ बिरामीहरू किन निका भए, म कहाँ किन ठुल्ठुला व्यापारी आउनुहुन्छ, किन ठुल्ठुला पदाधिहरू आउनुहुन्छ, म वडा अध्यक्ष बन्छु कि बन्दिनँ, म कलाकार बन्छु कि बन्दिनँ, म ठुलो बिजनेसम्यान बन्छु कि बन्दिनँ, म एउटा गुरु बन्नु पर्यो, म एउटा माता बन्नु पर्यो भनेर किन आउनुहुन्छ त? शक्ति नभएको ठाउँमा कोही आउनुहुन्छ?
भनेपछि शक्ति प्रदर्शन गरिरहनु भएको छ अहिलेसम्म।
गरिराखेको छु, भइराखेको छ। शक्ति नै शक्ति प्रदर्शन भन्न मिल्दैन, शक्तिद्वारा चाहिँ सबैलाई सत्मार्ग देखाइ नै राखेको छु, सहयोग गरिराखेको छु, सेवा गरिराखेको छु।